हेलो गाइस, नमस्ते। फेरि पनि स्वागत छ मेरो लाइभ मेरो भिडियोमा सबैजनालाई। अहिले चाहिँ हामीहरू चाहिँ तिनजनाको ग्रुप चाहिँ हामी जाँदैछौँ घुम्नलाई। अब चाहिँ हामी लान्तिम भन्ने ठाउँमा नयाँ ठाउँ छ, पार्कमा जाँदैछौँ। बडी र छोरा हुनुहुन्छ। जाँदै गरेको अवस्था। घाम चाहिँ अहिले 3 बजिसक्यो नि त, अनि घाम हो, घाम उयो गर्नु लागेछ। दिदीहरूको चाहिँ नयाँ प्लेस हो, यहाँ चाहिँ नयाँ ठाउँ हो नि त, त्यही भएर हामी चाहिँ अब घुम्नु जानु लागेको। यहाँदेखि चाहिँ पुरा हावा चलिरहेछ है। घाममा हिँड्दा डढ्नु त डढिन्छ भन्छ, अब त्यही पनि हिँड्नु पऱ्यो है। एक दिनको हावाले डढेर के हुनु होला, पुरा हो कस्तो हुन्छ। यस्तो क्याप लाएर हिँड्ने गरेको अवस्था पुरा घाम छ नि त। छोरा त कुद्ने होइन है? ए हामी चाहिँ जाँदैछौँ। अब हेर्नु सक्नुहुन्छ गाइजहरू, घाममा पुरा सबजना हामी क्यापै क्याप भइरहेको छौँ, किनकि मस्त घाम छ नि त। अहिले चाहिँ हामी जाँदैछौँ है त गाइज, जाँदै गरेको अवस्था। हामी चाहिँ अब गाइज ओह्रालो जाँदैछौँ स्कुलेटरमा। छोरा तपाईँ अगाडि, बडी अगाडि हुनुहुन्छ। छोरा छोरा बडी। यो चाहिँ लामो स्टेसन छ, अनि म छु। यस्तो लामो स्टेसन छ, स्कुलेटर छ, यस्तो भिड छ नि त। जाँदैछौँ। अब के भन्छ, मैले ब्लुटुथ स्पिकरहरू केही युज गरेको छुइनँ, भोल्युम चाहिँ सानो आउँछ जस्तो लागिरहेछ गाइजहरू। हाम्रो दिदीहरूको पहिला चाहिँ उता सामसिपु भन्नेमा थियो, अहिले चाहिँ यता लान्तिम सर्नु भएको छ। नयाँ घर हो नि त, नयाँ ठाउँ, त्यही भएर यताको भ्लग बनाउँदैछु गाइजहरू। हामी चाहिँ अब दिदीहरूको घरदेखि चाहिँ यता डाँडा साइडको पाहाडतिर जानु लागेको। एकछिन बढी हामी don't touch घुम्नको लागि। अनि घुम्नलाई चाहिँ एमटिआरभित्र छिरेरै भित्रभित्रै जानुपर्ने रहेछ, त्यही भएर हामी चाहिँ जाँदैछौँ। कस्तो हुन्छ फेरि गाइज है, धेरै थाहा छैन यात्रा। हाम्रो बडी त 70 वर्ष पुगिसक्नु भएको, तर त्यस्तो हुनुहुन्न नि, फेरि सकडा हुनुहुन्छ। यो चाहिँ मेरो पुच्छर हो, छोरा चाहिँ मेरो पुच्छर हो। उसको मुसालाई हिँडाउँदैछ त्यहाँनिर। मान्छेहरू हेर्नु कस्तो भिड छ है। हामी चाहिँ एक्जिट एमा थियौँ, अब हामीले बी कि डीबाट जानुपर्ने हुन्छ। छोराहरू चाहिँ अलरेडी घुमेर आइसकेको छ, त्यही भएको कारणले हामी त्यता जानु लागेको छौँ। मान्छेहरू यस्तो भेडा बाख्रा जस्तो आइरहेछ, एकदमै भिडामभाड छ। आज पब्लिक होलिडे पनि हो नि त, त्यही भएर है। एस्केलेटर त कतिवटा हो, कतिवटा झर्नुपर्ने, कतिवटा मान्छेहरूको बोको। आज तलबाट होला बडी, D2बाट अरे छोरा, D2 होइन?
D2 D होइन D।
Okay, त्यो म्याकडोनल्ड्स पनि पाउँदो रहेछ। यो चाहिँ लान्तिमै गाइजहरू, यस्तो धेरै लामो रहेछ एस्केलेटर यहाँको चाहिँ। मान्छेहरू यस्तो धेरै भिड छ, आम्मामामा, यत्रो मान्छेहरू कहाँ बस्छ होला यस्तो मान्छेहरू। हङकङ लाइफ भनेको त्यस्तो छ गाइज। छोरा मैले हातमा समात्नु। एकदम हामी चाहिँ अपवादमा हिँड्दैछौँ है। यो चाहिँ हामी भित्रभित्र घरदेखि निस्केर चाहिँ भित्रभित्रै हिँड्ने गरेको गाइज है। अब अब हामी गन्तव्यतिर चाहिँ पुग्नु बाँकी नै छ। धेरै मान्छेको भिडभाड छ। जेनी मन्त्री कस्तो छ त क्याप, जेनी मन्त्री हिँड्दैछ यहाँ। अब अहिले त नलाउँदा पनि हुने हो, तर अब घाम हुन्छ नि त, त्यही भएर दिदीले भनेको क्याप लगा भनेर भन्नुभयो। मेरो अर्कै क्याप रेडी गरेको थिएँ, त्यो क्यापले फेस सेप नगर्ने भएको कारणले चाहिँ मैले यो क्याप युज गरेर हिँड्दैछु। तर यो भित्रभित्र हो, अब बाहिर चाहिँ घाम यस्तो छ, भित्र त यो एसी लागिरहेको छ नि त, मस्त भइरहेछ। उतातिर
ओ त्यहाँ
सेन के हो गाड्री गाड्री रहेछ। अब चाहिँ हामी यो गार्डनतिर जाँदैछौँ, एक्जिट डीतिर, एदेखि डीतिर जाँदैछौँ गाइज। हेर्दै गर्नु होला है त आजको हाम्रो यात्रा एकदमै ओह्रालो उकालो भन्ज्याङ चौतारी छ। हेर्दैछौँ गाइज। हामी चाहिँ बाहिर निस्केर पनि हिँड्दै गरेको अवस्था हो। एकदम शीतल बाटो छ। यस्तो हेर्दा त म त नेपालतिरै छु जस्तो फिल भइरहेछ।
नेपालीमा पैसा पो हुन्छ।
अघि त कस्तो गर्मी भएको थियो, रुखहरू छेउमा भएर होला शीतल है।
खोइ अब काँक्रा
यहाँ रहेछ त नि। यसको त भर्खर पो सिजन आएको,
अस्ति नै कोही त आएर पनि गइसक्यो, यो भर्खर पछि
काब्रा अरे यसको नाम चाहिँ काब्रा।
हाम्रो राईले त चोटिस मार्छ होइन।
फुल फुलेछ डाँडा पाखा। यस्तो घाममा मान्छे कुदेर जिउ फिट
ओ हाम्रो घर देख्यो त्यो नि मम्मी खोइ अनि मम्मी देख्छ हामी ऊ पर देख्यो राम्रो
हाम्रो घरमुनि चाहिँ ढुक्दैछ होइन, पनि कुद्दै थियो यो बुढो क्या।
आज कुकुर पनि हिँड्यो हो नि, कुकुर पनि त्यही त हाम्रो कुकुर आउँछ होइन।
हिँड्दैछौँ हामी, हिँड्दैछौँ पुरै। यता त भित्तातिरै सबै फुल फुलेर है खोर्सानी। कस्तो खालको फुल हो क्या नि? मेवा चाहिँ फलेको कसले खान्छ होला? बाँदरले खान्छ कि मान्छेले खान्छ है?
बाँदर त आउँछ खोइ हेर्दैन त
होइन, फलेको मेवा दुई गेडा मात्रै रहेछ तर सबै।
मेवा फल्छ कुकुरले फल्न चाहिँ नि त खट्टा फल्छ होला नि त। ऊ त्यता घुमिला उता हेर कस्तो राम्रो जङ्गल।
हामी चाहिँ गाइस आउँदा आउँदै यता पार्कतिर छिर्यौँ। एकैछिन फुल फुलेको रहेछ। नाति बोजूलाई चाहिँ एकदमै डेन्जर खालके सुहायो अरे क्या, अनि कुद्दै कुद्दै जानुभयो। म चाहिँ पछ्याउँदैछु। टोइलेट माथि नै फुलेको फुल छ यहाँ चाहिँ, फेरि एकदम बब्बाल छ। यहाँ चाहिँ खेल्ने ठाउँ रहेछ। ल खेल्छ मान्छेहरू घाममा। बडी टोइलेट जानुभयो। म चाहिँ यहाँ पर्खिनु पर्ने हुन्छ, किनकि म चाहिँ टोइलेट जाँदिनँ नि त, भर्खरै गएर आएको। एकदम राम्रो रहेछ यताको एरिया। खेल्दैछ यहाँनिर, खेल्दैछ। यहाँ चाहिँ रेस्ट गर्ने ठाउँ रहेछ।
पानी हाल्छु है।
पानी अलरेडी छ छोरा मसँग। छोरा चाहिँ ए नखेल्नु घाममा, घमौरा आउँछ अहिले आउनु यता, घाममा नखेल्नु। दिदीको घर चाहिँ पारीदेखिको है।
खोइ बोक्नुहोस्,
ब्यागमा हाल्नुपर्छ एकछिन ल, वेट।
यहाँ बस्छ त एकछिन म यो यहाँ।
ल म ब्यागमा हाल्छु। ल हामी चाहिँ अहिले आधी बाटो आइसक्यौँ। नानी चाहिँ पर कुद्दैछ।
बडी र यहाँ
यस्तो नभए काम पाए नि गर्छु भन्छु म त, दिँदैन।
बिचरा बडीलाई यस्तोमा लापसापमा काम गर्नु मन छ अरे बिचरा, दिदीले दिनु भएन अरे।
सकिन्छ नि यस्तो होला बढाउनु।
यो दिदी सामु यो भिडियो पुगोस्, दिदी बडीलाई काम दिनु, काम गर्नु दिनु अरे।
यस्तो मैले बढाएँ नि त हौ। अनि त्यो यत्रो बुढा हुँ,
यो पर चाहिँ के हुँदो रहेछ भलिबलको फुटबल।
भलिबल खेल्छ हौ। आज त पुरो छ मान्छे, हिजो थिएन।
हामी चाहिँ आउँदैछौँ, भित्र खेल्ने ठाउँ पनि रहेछ। गाछहरू
त्यहाँ पुगेर ऊ खेल्नु थाल्यो।
उसलाई त खेल्नुको लागि त आएको नि।
मान्दै त्यतिलाई त आउँछ, नभए कहाँ आउँछ हामीसँग। उसको बाउसँग त मान्दैन, उसको आमासँग यिनीहरू त बल खेल्न आएको होला है।
हो खेल्दैछ, खेल्नु भयो।
आफै के खेल्ने र खोइ, साथीसँग बोल्दैन पनि।
चाहिँ पार्क रहेछ, यहाँ फुलहरू रोपेर यस्तो राम्रो बनाएको छ यस्तो।
पानी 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 के राखिदिएको छ नि, नखेल्ने
होइन, यो मुसा दिएको।
मुसे दमाई। ल त्यो एउटा मरेछ होइन,
ल यहाँ चाहिँ
ऊ पर हेर्नुहोस् न, बस्छ
ऊ खेल्दैछ त्यो,
होइन, एकछिन बस्नु क्या त्यहाँ पर रहने र त हौ, त्यही त
उयो बस्नु न यहाँ तपाईँ। ए ल म पनि खेल्छु, म पनि खेल्छु ल बडी।
सुई खेल्नु
ल छोरा खेल्नु, म भिडियो गर्छु। छोरा खेल्दैछ, यो चाहिँ मेरो छोरा हो।
हलाइदिउ,
आफै होइन आफै खेल्छ होला बडी। मात्र
जान्दै छैन क्या।
एक्सर्साइज गर्दैछ यहाँ चाहिँ।
त्यसरी गर्छ र हुन्छ, बुढी सुई बनाउँछ नि।
हजुर ब्याग यहाँ राख्नुपर्ने हुन्छ।
यहाँ आउँछ यहाँ।
वेट म आउँछु, ठेलिदिनु। खुट्टा तनक्क पार्नु है। ल खुट्टा तनक्क पार्नु, खुट्टा तनक्क पार्नु, खुट्टा नटेक्नु, तनक्क पार्नु न,
अलिक साह्रो हौ। खोइ तपाईँ हराउँदाखेरि हराउँछ बेसारी साह्रो।
खुट्टा तनक्क।
वाइ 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 अब
खोइ खोइ त यसो त खुट्टा यसो सिधा भयो नि, खुट्टा यसो
ल खेल्दैछन्, एकदम खेल्ने ठाउँ चाहिँ मजा मजाको रहेछ।
वाइ वाइ ओइ
हौ, त्यो खुट्टा नटेक्नुहोस् न।
नाति बोजूको खेल। यस्तो तातो घाम लागेको छ बा, जेनी मोटु हेर्नु यस्तो घाम छ नि त। म चाहिँ पुरा हो भिडियो बनाउनु पऱ्यो नि त, क्याप लगाइरहेको छु।
वाइ वाइ वाइ
बढी खेल्नु यहाँ,
म त कहाँ खेल्थ्यो
ल बढी खेल्नु, ल नाति बोजू लु खेल्ने।
उजु चुप उजु चुप।
म
यसरी त नानी, हेर्नु त,
खेल्छु है त यहाँ।
हेर्नु त, आउनुहोस् त।
छोरा आउनु त यहाँ। म चाहिँ बढी यहाँ खेल्नु हुँदैछ। म चाहिँ पिङ खेल्न थालेँ।
आया
पिङ खेलेको, खेल्नु खेल्नु बढी खेल्नु।
साथी यसरी खेल्नु त नानी,
झर्छ
छोरा लु यो भिडियो बनाइदिनु नि त हाम्रो।
जानु।
छोरा छोरा यहाँ आउनु त।
त्यो त मान्दैन कि कस्तो छ क्या।
मान्दैन। ल अप्पर भयो।
जान्छ नानी, खोइ त आज जाँदै छैन, हाँकेर गए पो त अनि
ल उसले खेल्दैछ यहाँ चाहिँ।
सुइँ जानुपर्छ त
लाउनु
सार्नु।
के चाहिँ आउनुहोस् त।
ल लिनु त मेरो भिडियो गर्नु त, म यसरी भिडियो गरिदिनु त, म गर्छु। छिटो आउनु न। यहाँ यसरी देखाउनु ल नलाई, म यसरी यसरी
यसरी होइन, यसरी, ए यसरी, ए
यति यहाँ यहाँ देखिराखेको छ नि त है।
ल अँ सुई आउनु है त्यो दिपक ए के अरे ओइ मर्लास। खोइ कहाँ गयो, खोइ मऱ्यो ऊ लडेर
कस्तो भयो बडी?
लडी बढी
ल खेल्नु
बाजे
म खेल्ने हौ बोजू, म खेल्ने
ऊ यहाँ भिडियो बनाउनु हुँदैछ कि
छोरा, don't touch dear.
बोजू, बोजू,
बाजे पनि देखियो है।
बोजू।
यो भगवान्, यो मान्छेले त बुझुक्कै पार्छ हौ भगवान् है।
बाजे र बोजूको चाहिँ यहाँनिर पुरा पर चल्दैछ। यहाँ बाजे र बोजूको झन् हुँदै थियो। छिटो खुट्टा तनका पार्ने,
खुट्टा माथि ऊ बाजेले जस्तो हौ, त्यसरी लामो बाजे पनि नजान्ने रहेछ। यसरी के यसरी गरेर सुई
त्यो त अनि डेन्जर हुँदो रहेछ त्यो उफ्रिने त, झुन्डिने त मेरो आँखा चिम भएको नि।
मर्लासै पो भनेको मैले त।
My turn ल।
बडे तपाईँ त यो जडाउने चाहिँ भयो त।
झर्दैन हौ ऊ त्यत्रो बाजे त खेल्नु हुँदैछ।
माना
उयो माथि हेर्नु त छोरा, देखिँदैछ कि छैन?
सिधै छ त अनि के राख्नुपर्छ।
मलाई देखिँदैछ।
अँ बा मिल्दैछ।
बाजेसँग जोडी मिल्यो, त्यो त मजाले खेल्छ नि। खेल्नु तपाईँ बडीको पालो। बाजेले चाहिँ कट्टु देखाएर बस्यो।
पल्लो हातमा सार न, पल्लो हात, पल्लोमा सार न। तपाईँहरू खेल्न जान्नुहुन्न रहेछ। ओइ
हामी चाहिँ खेल्दा यस्तो भइसक्यो गाइस, घामले पोलेर है, पर पर झुन्डेको झन्डै मऱ्यो। यस्तो हेर्दै गर्नु होला है त। ल गाइसहरू, हामी चाहिँ अब पार्क सार्क घुमेर तिनजना फेरि फर्किँदैछौँ।
मान्छे अहिले त हिँड्दैछ।
हेलो भन्दै छोरा, मेरो छोरा चाहिँ हराएर एकछिन टेन्सनै दिलायो, कहाँ हरायो भनेर हामी खोज्दै थियौँ बढी। आज मेरो चाहिँ झक्कास छ मेरो टोपी है,
हजुर, गर्मीको
गर्मी चाहिँ त्यस्तै छ आजको हाम्रो।
राम्रो भएन आज।
है मऱ्यो।
तल फुल हेर्नु भनेको त फुल हेर्नै दिएन।
ल छोराले भिडियो खिच्दै हिँड्दैछ,
राम्रो फुल भएकोमा जानै दिएन।
छोराले भिडियो खिच्दैछ पुरा। छोरा उयो फुलहरू बाटोहरू देखाउनु त, त्यो
यस्तो बाटो त्यो मुसा सुसा सुसा
नहल्ला है, बिस्तारै सिधा पारेर सिधा
सिधा।
ओ कुकुर त्यो होइन
लड्नुहुन्छ है फेरि तपाईँ।
कहाँ छ कुकुर खोइ?
खै ल्याउनु त यसरी यसरी, तपाईँले हल्लाएपछि हेर्ने मान्छेहरूले टिभीमा हेर्दा आँखा रिङ्गटा लाग्छ क्या। निलो निलो आकाशैमा कालो कालो बादल, सानो सानो आँखामा किन लायो गाजल भन्ने बाटो।
भैया।
अब चाहिँ हामी खेलिओरी खाएओरी टन्न मन्न भएर फर्किँदैछौँ घरतिर गाइजहरू।
पानी त उयो।
बाटो यति पिसफुल एकदमै छ, यति माथि पार्क रहेछ, यता मान्छेहरू कुद्न आउने, दामी रहेछ, दामी छ दामी। दिदीको घर चाहिँ त्यो पारी डाँडामा हो। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? मेरो भिडियोलाई अन्तिम समय हेरेर like and subscribe and share गर्नु नबिर्सिनु होला गाइजहरू।
लाइक गर्नु, सब्सक्राइब गर्नु, के भयो?
अन्त यति भन्दै हाम्रो भिडियो चाहिँ अब यहीँ टुङ्गाउनु।
एकछिन है, मुसाले पनि बाई बाई गर्छ।
ल बाई बाई गर्नु ल,
Bye bye.
Bye bye guys, see you.
ल मार मार मार।
ल नेक्स्ट भिडियोमा भेटौँ गाइस, बाई।
माया माया माया।
सरर पेन्सन पट्टमा म त प्यारी फर्कन्छु फर्कन पेन्सन पट्टमा। तन्नाहरू कति राम्रो।